सन्दीप लामिछाने साँच्चीकै एकदम पीडामा परेको छ भनेर हामी चाहिँ यसरी आएको छौँ। त्यसले गर्दाखेरि सन्दीप लामिछाने साँच्चीकै पीडित हो भने सन्दीप लामिछानेले न्याय पाउनु पर्यो। यदि सन्दीप लामिछानेलाई फसाइएको हो भने सन्दीप लामिछानेलाई 8 वर्षको कैद हुन्छ भने त्यसलाई 16 वर्षको कैद चाहिँ यहाँबाट दिनु पर्यो भन्ने हामी चाहिँ लागिरहेको छौँ क्या अहिले। किनभने मान्छेले यसरी सजिलोसँग चाहिँ फन्डा हालेर चाहिँ फसाउनु पाइएन नि त। त्यो यो त के एउटा बिजनेस गर्ने हो र? मैले सबै लेडिजलाई भनेको छैन, म सबै महिलालाई भनेको छैन, तर 100मा तपाईँको 1% वानमा पनि त्यो खालको चाहिँ लेडिजहरूले अहिले जुन फन्डा हत्कण्डा अप्नाएर चाहिँ यसरी सजिलोसँग चाहिँ यो बलात्कार भन्ने केस लगाइदिनु भएको छ होइन। तर यो चिज चाहिँ के हो भन्ने कुरा न्यायालयले छुट्याउनु पर्यो क्या। बलात्कार कस्तो कस्तो चिजलाई भनिन्छ क्या, गर्लफ्रेन्ड भनिन्छ कि वा तपाईँको बुढाबुढी बस्दाखेरि पनि त्यसलाई पनि बलात्कार भनिन्छ कि, अनि मन मिल्दा सबै कुरा हुने, मन नमिल्दाखेरि सिधै बलात्कार हुने भन्ने कुरा चाहिँ यो नबुझेको कुरा हो। यो पनि आज साँच्चीकै न्यायालयबाट के खालको चाहिँ रिजल्ट आउँदो रहेछ त्यसको एकदम कुराइमा छौँ क्या हामी चाहिँ होइन। सन्दीप लामिछानेले गल्ती गरेकै हो, उसले बलात्कार गरेकै हो, सबै कुरा उसको तानाबाना छ हो रहेछ भने सन्दीप लामिछाने 8 वर्ष कैदसहित 5 लाख रुपियाँ जुन जरिवाना उहाँलाई तोकिएको थियो जिल्ला अदालतबाट, त्यो सही छ, हुनुपर्छ त्यो उहाँबाट गल्ती। किनभने राष्ट्रिय खेलाडी हुने बित्तिकै उसले चाहिँ जे पनि गर्नु पाउने होइन, एउटा नाम चलेको व्यक्तिले जे पनि गर्नु पाउने त्यो चाहिँ होइन नि त। कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि त यहाँ।
अब यो भन्दै गर्दाखेरि नि भन्दाखेरि कतिको जायज होला नहोला। हिजो अब जिल्ला अदालतले फैसला गरेको तपाईँ जस्तै तपाईँको युवाहरूले यो फैसला सही छैन भनेर अहिले उच्च अदालतमा आएको छ। अब उच्च अदालतले पनि भोलि त्यही बाइद भए त्यही गरिदियो भनेदेखि पनि त्यही भन्ने होला। अब अहिले भन्नुहुन्छ तपाईँ उसले गल्ती गरेको हो भनेदेखि उसलाई 8 होइन 16 वर्ष कैद हुनुपर्छ भन्ने हुनुहुन्छ।
हो सही। अब के हुन्छ भने तपाईँको अब न्यायालयको कुरा त अब न्यायभन्दा कानुनभन्दा माथि हामी कोही पनि छैनौँ होइन। त्यसले गर्दाखेरि अब जिल्ला अदालतले कस्तो खालको डिसाइड गर्नु भएको छ न्यायाधीश साहबहरूले होइन, के के चिज हेरेर उहाँहरूले चाहिँ यो डिसिजन गरेर सन्दीप लामिछानेलाई तपाईँको 8 वर्ष कैद अनि 5 लाख रुपियाँ जरिवाना तोक्नु भयो होइन, र उहाँले के के चिज हेरेर नि त गर्नुभयो होला होइन। भोलिको दिनमा त्यही फैसला सदर गरेर उच्च अदालतमा नआउनु चाहिँ बेर छैन फेरि, किनभने न्यायाधीश पनि किन हामी फर्किँदै फर्किँदैनौँ,
आयो भने तपाईँहरू चुपचाप लगाएर घर फर्किनुहुन्छ।
अजयजी, अजयजी,
फर्किँदै फर्किँदैनौँ हामी कुनै हालतमा, किनभने हामी त फेरि सर्वोच्चमा जान्छौँ नि त, सर्वोच्चमा जान्छौँ, सर्वोच्च हाम्रो अप्सन छ नि त होइन। त्यो सर्वोच्चमा जान्छौँ हामी, के हो सबै कुरा फेरि डिक्लेयर गर्छौँ, अनि कस्तो खालको चाहिँ तपाईँको फैसलामा त लेखिन्छ होला नि त, त्यहाँ आउँछ होला नि त फैसलामा त होइन। फैसलामा त यो यो कारणले गर्दा चाहिँ सन्दीप लामिछाने यो यो चिजमा यो यो कारणले गर्दा ऊ चाहिँ दोषी ठहरिएकै हो होइन। त्यसले गर्दा उसलाई चाहिँ यसरी 5 वर्ष सरी 8 वर्ष 5 लाख जरिवाना चाहिँ तोकिएको हो भनेर तपाईँले फैसला पढ्नु पाउने होला नि त। त्यो फैसला हामी विज्ञहरूसँग गएर फेरि सोध्छौँ नि त, सबै कुरा हेर्छौँ नि त। हामी तपाईँकै यो मिडिया मार्फत त्यो फैसला हेर्छौँ क्या, यो जायज छ कि छैन, तपाईँलाई कस्तो लाग्छ त? त्यो त दुधको दुध पानीको पानी देखिँदैन होला त, त्यो चलखेलवाला फैसला होला कि या निट एन्ड क्लिन होला, त्यो चिज त हामी हेर्छौँ नि त सर्लकै लाएर। हजुर,
अजयजी, एउटा कुरो, तपाईँ डराए जस्तो देखिनुहुन्छ। तपाईँ न्यायालयलाई जो कुरा गर्दै गर्दा तपाईँ न्यायालयलाई पनि सम्मान गरे जस्तो गर्नुभयो, धन्यवाद है, न्यायालयलाई सम्मान गर्नै पर्छ।
म चाहिँ किन डराउनु?
तर तपाईँ अलिक डराए जस्तो कि मैले भन्ने हो भने केही हुने हो कि भनेर अलिक के हो त, हच्के जस्तो देखेँ त मैले।
ए होइन, तपाईँले सही भन्नुभयो होइन, किनभने डराउनु पर्ने कुरा केही पनि छैन क्या। किनभने एउटा कुरा चाहिँ सन्दीप लामिछाने जुन खेलाडी छ नि, तपाईँले पनि टिभीमा देखेको, मैले पनि टिभीमा देखेको, प्रत्यक्ष अहिलेसम्म मैले भेटेको पनि छैन, देखेको पनि छैन, सिधै कुरा भन्नुपर्दाखेरि क्या। भनेपछि हामीलाई साँच्चीकै यो देशलाई राम्रो खालको एवार्ड दिने, राम्रो खालको चाहिँ यो देशलाई चिनाउने भनेर एउटा चिनेको खेलाडी त सन्दीप लामिछाने हो। आज वर्ल्डमा साँच्चीकै नेपालमा पनि यत्रो पैसा हालेर खेलाडी किन्ने भनेको को त सन्दीप लामिछाने हो नि त होइन। भनिसकेपछि उसको पक्षमा हामीले बोल्दाखेरि किन डराउनु पर्ने, नम्बर 1। अब सन्दीप लामिछानेले साँच्चीकै गल्ती गरेर प्रुफ भएर आएको रहेछ र त्यो निट एन्ड क्लिन भन्दाखेरि त हामी त्यसमा डराउनु पनि पर्छ फेरि। किन भन्नु न, साँच्चीकै 5 वर्ष कैद, 8 वर्ष कैद, 5 लाख रुपियाँ जरिवाना, यो चाहिँ सदर छ। तपाईँ मिडियाकर्मी अनि यहाँ भएको लाखौँ दर्शकले ए हो रहेछ है, हामी त साँच्चीकै हामी पो अन्यलमा चाहिँ कराएको रहेछ, सन्दीप लामिछानेले गल्ती नै गरेको रहेछ भने कसको पक्षमा उभिएको छौँ त हामीले होइन? कसको पक्ष उभिएको छ? अहिले त सन्दीप पक्षमा छ नि त हामी होइन। अनि भोलि त्यो सदर गऱ्यो भने हामी गलत देख्छौँ कि देख्दैनौँ त्यहाँनिर क्या। त्यसले गर्दा चेक एन्ड ब्यालेन्स भन्ने कुरा हुन्छ कि हुँदैन एउटा कुरा होइन। किनभने सम्मानीय अदालत भनेर त सम्मानीय अदालतको चाहिँ कुरा कुरेर बस्यो भने त हामी यो
अनि अदालतलाई फैसला गर्न दिनु न, तपाईँहरू दबाब बढाउन किन आउनु भएको छ?
हो त फैसला गर्नुमा त तपाईँहरू चाहिँ यहाँ मिडियाहरू सबै चाहिँ किन आउनु भएको छ यहाँ अर्को कुरा, अनि यत्रो मान्छे किन आउनु भएको छ यहाँ होइन। तर अहिले चाहिँ के चाहियो भने नि प्रेसर पनि चाहियो क्या यहाँ।